आज न्युरोडमा चाहिँ पर्सि इन्द्रजात्रा भइरहेको हुनाले चाहिँ हुन लागेको हुनाले चाहिँ गाडी बाइक पूर्ण रूपमा छिर्न देखाइन। नो वे नो चान्स भने जस्तै बाटो पुरै बन्द छ। मलाई चाहिँ यो कालीमाटीबाट मलाई न्युरोड जानु थियो र म त्यहाँबाट कालीमाटीबाट न्युरोड गेट आउनलाई 1 घन्टा 40 मिनट लाग्यो मलाई। एटलिस्ट बाइक गाडी न्यु रोडभित्र जान नदिए पनि पार्किङ गर्न त दिनुपर्ने हो नि त, काहीँ न काहीँ। काहीँ पार्किङ पनि छैन। र तपाईँहरू हेर्न सक्नुहुन्छ अहिले तपाईँको यो कालीमाटीदेखिबाट यो त्रिपुरेश्वर, टेकु र सबैतिरको अवस्था यस्तै हो है। बल्ल यहाँ एउटा गाडी चाहिँ अगाडि जानु पाएको कसरी हो। म चाहिँ अहिले बाइकलाई बागबजारतिर बाटोमा व्यवस्था गरिदिएर अब न्यु रोडतिर लाग्दैछु। लेफ्ट राइट लेफ्ट राइट गर्दै के गर्ने, अब केही पनि अप्सन नभएपछि त हिँड्नै पऱ्यो। अहिले ठ्याक्कै म सेन्टर अगाडि आइसकेँ। यहाँको अवस्था पनि उस्तै नै छ। यहाँ बसमा मान्छेहरू सब बाहिर कहिले घर पुगिन्छ भनेर प्ल्याक प्लुक प्ल्याक प्लुक प्ल्याक प्लुक हेर्दैछन्। यो अगाडि देखिरहेको दृश्य चाहिँ न्युरोड गेटको हो। तपाईँहरू हेर्न सक्नुहुन्छ बाहिरको अवस्था चाहिँ त्यति भिडभाड छ भने यता बाहिरको के भन्छ भित्रको न्युरोडभित्रको अवस्था चाहिँ सुनसान नै छ। बाहिर निस्किने बाइक गाडी मात्र कुदिरहेको छ, भित्र पस्न कसैलाई पनि नदिया हुनाले वान वे चाहिँ खाली नै छ एक साइड चाहिँ। यो चाहिँ हो अहिलेको न्युरोडको ताजा अवस्था। अब यो खासमा हुन त आज होइन इन्द्रजात्रा, त्यही पनि यो चाहिँ इन्द्रजात्राको तयारी मात्रै हो। इन्द्रजात्रा भनेको पर्सि असोज 1 गते हो। खासमा यो इन्द्रजात्रा अथवा कुनै पनि जात्राहरू, कुनै पनि नेवारहरूको चाडपर्व भनेर चाहिँ यसरी पुरै व्यावसायिक एरियामा पुरै गाडी बाइक मान्छेहरूले सबैलाई नै रोकेर यो हिसाबले मनाउनु भनेको चाहिँ मेरो लागि चाहिँ खासै ठिक लाग्दैन मलाई चाहिँ यो। यदि उनीहरूको कुनै पनि चाडपर्व केहीमा पनि नेवारहरूको त्यो गर्ने हो भने त यो न्युरोड एरियामा व्यावसायिक एरिया नबनाएर पुरै रेसिडेन्सियल एरिया बनाए भइगयो नि, कसैलाई घर भाडामा नदिनु। मलाई चाहिँ यो नेवारहरूको महान चाड इन्द्र जात्राले गर्दा कालीमाटीबाट न्युरोड आउनलाई 2 घन्टा 5 मिनट लाग्यो। त्यही पनि म अहिले पनि बाइक बागबजारमा राखेर बागबजारबाट हिँड्दै आएँ। यो नेवारहरूले यो जात्राको नाममा यसरी बाटो बन्द गर्ने हो भने चाहिँ यिनीहरूले खासमा यो भाडामा घरहरू लाएर भाडा उठाएर बिहान बेलुका भात खानु पनि पाप हो यो नेवारहरूको। हामी चाहिँ अहिले घर जाँदैछौँ।
छौँ।
हाम्रो बाइकको स्पिड छ 26, किन भन्दा बाटो अलि धेरै खाली छ, त्यो भावनाले हामी कुदाउँदैनौँ बाइक।
धरतीको बोझ बोक्यो भने मभन्दा ठुलो रहेछ त्यो,
नकुदाउनु, मलाई डर पनि लाग्छ।
मभन्दा ठुलो रहेछ क्या त्यो मान्छे।
यतिको ठिक पनि छ। र यो चाहिँ विशाल बजार अगाडिको हजुर झन्डा
हेर्नु यहाँ फ्ल्याग हेर्नु कस्तो परिवार हाने हो र धेरै हेर्नु छैन, आँखा गोजीमा हाने त ठुलो कुरा गर्छ।
ल है ल।
भेटाएँ
आजको हाम्रो दिनै ओर्छ क्या, बिहानबाट माछा जहाँ हिँडे पनि यार।
त्यही भन
ए अलिक गर्नु पऱ्यो, अलिक गर्नु पऱ्यो है,
जो चाहिँ पछाडिबाट जोतिरहेछ के गरेर भन्छ मा
त्यही भएर आज दिनै यस्तो छ क्या हाम्रो।
ओ
फाइनल्ली हाम्रो अलिकति अहिले पनि डिस्कस जस्तो त परेन, किनकि त भाइ भागिहाल्यो। हामी त आज हान्निहाल्ने भन्ने मोडमा थियो, किनकि आज बिहानबाट दिन खराब चलिरहेछ मेरो। त्यही भएर म आज घर गएर सुतिहाल्छु। अब यो हो अहिले न्युरोडको ताजा अवस्था।
खोज्दै खोज्दै केटी अगाडि हेर भन्ने त
त्यो म कहाँबाट छिरेछ क्या, मलाई कहाँ ठोक्यो भन्छु त है। पूर्ण रूपमा गाडीहरू ओइ अहिले बाइक आएर कहाँ आयो बाइक?
तपाईँ साथी होइन?
ओइ बासु ओइ,
यो यतापट्टि हिँड्न मिल्दैन, यो
मेरो हिजोको चालक भाइ,
सिनेमेटिक।
अब आजको चालक भाइ हाम्रो यता हुनुहुन्छ। यता आज छ हाम्रो हिजोभन्दा आज हाम्रो प्रगति भइसक्यो। हिजो 150 थियो, आज 220।
जे होस् भाडा लिएर गाडी चढिरहेको जे होस् पठायो भने नि हिँडेर भिडियो बनाइरहेको छस्। गाडी लिएर गयो होला नि कि प्लेनमा गयो?
प्लेनमा गयो, प्लेनमा।
यहाँबाट फेरि जात्रा यता कट्ने बेला भयो होला, भोलि पर्सि हो नि मेन त, भोलि पनि यस्तै हुन्छ क्या।
अँ ल हेर्नुहोस्, अब आज यो भदौको ए असोजको कहिले भदौ होइन अहिले, यो भदौको 30 गते 31 गते र 1 गतेसम्म चाहिँ यो न्यु रोडमा दिउँसो 2-3 बजेपछि न्यु रोड एरियामा नहिँडे पनि हुन्छ। एकदम काम छ भने पनि नहिँड्दा बेटर, किनकि तपाईँको पार्किङ पनि छैन कहीँ र तपाईँको बाइक गाडीभित्र लिएर जान पनि दिँदैन न्यु रोडको भित्र। यता तपाईँको यहाँबाट यता भित्र गाडी बाइक लिएर जान पनि पाइँदैन। अब न्यु रोड यो आसपासमा तपाईँको त्यही धरहराको मुनि हो एउटा पार्किङ, त्यो पार्किङमा त पनि अलिअलि गाडीहरू राखेपछि बाटो ब्लक भइहाल्छ, पार्किङ फुल भइहाल्छ। त्यो भावनाले 2-4 दिन चाहिँ तपाईँहरू जो कोही पनि न्यु रोड एरियामा हिँड्दै हुनुहुन्छ भने पनि नहिँड्दा राम्रो, नहिँड्नु त कसरी भन्नु, काम होला। बाबु चालक भाइ ठिक छ नि खबर? तपाईँलाई मलाई पछाडि राखेर बाइकको मलाई कस्तो महसुस भइरहेछ नि क्या आज?
ट्राफिक त यो टाइम हुँदा मजा आउँछ धेरै।
कति देखाउनु दिउँसोबाट यही भिडमा चाहिँ कति देखाउनु। अब ए पुरा न्यु रोड प्याक छ। यो सब यो भनेको भित्र गाडी बाइक छिर्न नदिएको भयो के हुन्छ हुनाले नै हो। पुरा मेरो पुरा भ्लग बनिरहेको मेरो यहाँ। म थर्कन आँटेको त भरे आउँदै परिरहेको छ। के ओहोर ओहोर आइरह भन्न आँटेको थिएँ, हँसाले चाहिँ के ओहोर ओहोर आइरह भन्न आँटेको नि तपाईँ भन्नुभएको छ क्या।
अनि केही जाम त्यहाँ भिड
अँ यही यो रत्नमार चाहिँ कम छ जाम, अनि रत्नमार गर्ने पनि फेरि जाम छ हेर्नु ल। ए अहिले यहीँ ओह्रे आज ल। अहिले चाहिँ बेलुकाको 6 बजेर 20 मिनट गइसकेको छ फाइनल्ली। अब म चाहिँ आज न्यु रोडबाट रत्नपारसम्म आउँदा दुईवटा बाइक चेन्ज गरेर आएँ। अब एकछिनमा म मेरो बाइक भाटामा पुग्दैछु, तर यहाँ पनि टाइम लाग्छ केटो।
त्यो पुलको माथि अनि उता पुरै बस्दा रहेछ क्या।
अँ
मलाई त हाँसो उठेको त्यहाँ म बसिरहेको थिएँ बाइकमा,
अँ
आउँदै बस्दा रहेछ क्या। होइन
के
त्यो ठ्याक्कै त्यही रहेछ क्या, दामी रहेछ मलाई। म त उनीहरूले बाइक हाल्न बसेको रबिन आउन्जेली है कुरेँ क्या, भिडियो बनायो भनेर।
लगाएँ म चाहिँ फाइनल्ली मेरो पार्किङमा पनि आइसकेँ। अहिले त राति पनि भइसक्यो। मेरो बाइक छ यता।